प्रधानमन्त्रीको अभिव्यक्तिको विरोधमा धरानमा नागरिक समाज, राजनीतिक दल तथा विभिन्न संघसंस्थाहरूले संयुक्त रूपमा प्रदर्शन गरेका छन्। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको अधिकार संरक्षणको माग गर्दै प्रदर्शनकारीहरूले प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता लिन र सरकारलाई राष्ट्रियता तथा नागरिक हितप्रति संवेदनशील बन्न आग्रह गरेका छन्। प्रतिनिधि सभामा प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अभिव्यक्तिको विरोधमा धरानमा नागरिक समाज, राजनीतिक दल तथा विभिन्न संघ संस्थाहरूको सहभागितामा विरोध प्रदर्शन गरिएको छ। नेपाल बसोबास बस्ती संरक्षण समाजको अगुवाई तथा धरानका विभिन्न राजनीतिक दलहरूको ऐक्यबद्धतामा आयोजित विरोध र्याली वडा नम्बर 1 स्थित छाता चोकबाट सुरु भई नगरका विभिन्न क्षेत्र परिक्रमा गर्दै वडा नम्बर 2 स्थित भानुचोकमा पुगेर कोर्टसभामा परिणत भएको थियो। सहभागीहरूले प्रधानमन्त्रीको अभिव्यक्तिप्रति असन्तुष्टि जनाउँदै त्यसलाई फिर्ता लिन माग गरेका थिए। कोर्टसभालाई सम्बोधन गर्दै नेकपा एमालेका प्रतिनिधि चन्द्र भुजेलले प्रधानमन्त्रीको अभिव्यक्ति गैर जिम्मेवार रहेको आरोप लगाउँदै राष्ट्रिय स्वाभिमानमाथि आघात पुगेको बताउनुभयो।
नेपालको भूमि चाहिँ इन्डियाले मिच्यो भनेर हामीले बुझिरहँदाखेरि उसले चाहिँ होइन, नेपालले पो इन्डियाको भूमि मिचेको रहेछ भनेर यसले यो गाँजा खाएको तालमा यसले बोलेको र हिजो अस्ति राष्ट्रपतिले बोल्दा बोल्दै पनि यो यसरी उठेर हिँड्नु, यो गाँजा खाएर नपाएर हिँडेको, यो फटा, यो कालो दौरा सुरुवाल लाउने, यो कालो लुगा लाउने, यो यसको मनमा यसको आत्मामा सबै कालो छ। यो चाहिँ तपाईँको हामीले कालो लुगा लाउन अघोरी भनेर भन्थ्यौँ, यो अघोरी पनि हो। यसले त्यति मात्रै होइन, मान्छेको मासु पनि खान्छ यसले। आदरणीय मित्रहरू, त्यसो भएको हुनाले यसको विरोध गर्नु जरुरी छ।
नेपाल बसोबास बस्ती संरक्षण समाजका केन्द्रीय अध्यक्ष कुमार कार्कीले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्न सरकार गम्भीर हुनुपर्ने धारणा राख्नुभयो। प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्ति राष्ट्रघाती अभिव्यक्ति भएकाले त्यसलाई सच्याउनु पर्ने बताउनुभयो।
प्रधानमन्त्रीको हैसियतबाट संसदमा बोलेको राष्ट्रघाती जुन जुठाको अभिव्यक्ति दिएको छ, त्यसप्रति सुकुम्बासी मात्रै होइन, नेपालीको तर्फबाट हामी घोर भर्त्सना गर्दछौँ, घोर आपत्ति व्यक्त गर्न चाहन्छौँ हामी। त्यस कारण आदरणीय जनसमुदायहरू, हामीले आज जुन कार्यक्रम साङ्केतिक रूपमा आज प्रदर्शन गरिरहेका छौँ, त्यसप्रति म सबै आउनुभएकालाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र निकट भोलि र पर्सिमा हामी यहाँनिर राखे जुलुसदेखि लिएर सबै कार्यक्रमहरू अग्रिम रूपमा घोषणा गर्न चाहन्छु। हामी अगाडि बढाउनुपर्छ मित्रहरू, किनभने यो कार्यक्रम देशभर जान्छ। अब सबैले जाग्नुपर्छ।
सहभागी वक्ताहरूले राष्ट्रियता, भूमि अधिकार तथा नागरिक हितका विषयमा सरकार संवेदनशील बन्नुपर्नेमा जोड दिएका थिए। उनीहरूले आफ्ना माग सम्बोधन नभए थप आन्दोलनका कार्यक्रम घोषणा गर्न सकिने चेतावनी समेत दिएका छन्।